साथीहरू, चाहे पुरानो होस् कि चाहे नयाँ होस्, सम्पूर्ण राज्य सत्ताका स्रोत साधनहरू हैन लगायत केही हैन भरम छर्ने हैन मिडिया ट्रायल गर्ने मिडियाकर्मीहरू सबै एकातिर छन्। एउटा नेपालको छोरो, नेपाली 3 करोड जनाको मनमा बसेको छोरो रबि लामिछाने एकातिर छ है। ल हेर्नुहोस् त, हिजो पनि हैन नक्खुबाट जेलबाट रबिले जेल तोडेर भागेको भने सबको मुखमा बुझो लाग्यो कि लागेन? जेलर जोशीले दिएको बयान सुनेर त यी मिडिया ट्रायल गर्नेहरू, भुस्तिङ्ग्रेहरू, यी चुतियाहरूको हैन बुद्धि फर्काउनु पनि फेरि पनि हैन उसले बयानमा उसलाई धन्यवाद दिनुपर्छ रबि लामिछानेलाई भनेको छ। अनि मिडियाकर्मीहरूले होइन होइन उसले तोड्या रहेछ भनेर उल्टो फुल्टो भन्न भ्याएका छन्। हेर्नुहोस् त, लाज नभएका मिडियावालाहरू छन् केहीहरू होइन, यिनीहरूले गर्दाखेरि नै हो क्या सबैको घरबार बिग्रिने र देश बिग्रिने, देशमा होइन अशान्ति छाउने भनेकै यस्ता यस्ता यी कुकर्म गरेका मिडियाहरूले गर्दाखेरि नै हो क्या। रबि लामिछानेले हिजो पनि जितेको छ, नक्खु जेल तोडेको होइन भन्ने प्रमाणित भएको छ। रबिलाई धन्यवाद दिनुपर्ने ठाउँमा यी मिडियाहरूले ट्रायल गरेर चाहिँ उसको बेइज्जती गर्न खोजिराखेका छौ नि। रबि हिरा हो, चिन्न गाह्रो छ। के उखाड्यो तिमीहरूको पुराना सरकारहरूले नयाँ सरकारहरूले? अहिलेसम्म मिडियामा हुँदाखेरिदेखि लिएर अहिलेसम्म रबि लामिछानेले गरेका कामहरू कसै नेताले कुनै राजनीतिक माइका लालले त्यस्तो पार्टीमा लागेर गरेको देखाइदिनुहोस् न तपाईँ। म इन्डियाबाटै घर आउँदैन, धिक्कार छ।